यसै मन्त्रालयमा तपाईको चाहिँ नि दलकै कुरा गर्ने हो भने नेकपा एमालेका दलका मान्यहरूले मात्रै हाम्रो 25 जना मान्यले तपाईको 240 वटा चिठी मान्य दलका सदस्यहरूले लानु भएको छ। नेपाली कङ्ग्रेसका सम्पूर्ण मान्यज्यूहरूले 248 वटा चिठी लानुभएको छ। जनमतका मान्यले 163 वटा चिठी लानुभएको छ। माओवादी केन्द्रका मान्यले 64 वटा योजनाको चिठी लानुभएको छ। लोसपा नेपालका मान्यज्यूहरूले 94 वटा योजनाको चिठी लानुभएको छ। जसपा नेपालका मान्यज्यूहरूले 174 वटा योजनाको चिठी लानुभएको छ। नेकपा यसका मान्यज्यूहरूले 57 वटा योजनाको चिठी लानुभएको छ। नौपाका मान्यले 5 वटा, राप्रपाका 4 वटा, नेसपाका 4 वटा र यो सबै जोड्दाखेरि 1232 वटा योजनाको चिठी सिर्फ यो सदनमा रहेको 107 मान्यहरूले भौतिक पूर्वाधार विकास मन्त्रालयबाट चिठी लगेको विषय यो सार्वभौम सदनलाई मान्य सभामुख मार्फत जानकारी गराउन चाहन्छु। यसमा मान्यको नाम पनि उल्लेख छ। यो सबै मान्यले कतिवटा चिठी लानुभएको छ भन्ने चिजहरू पनि यसमा उल्लेख छ भन्ने चिज म भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट जानकारी गराउन चाहन्छु। यहाँ सदनमा बोल्दाखेरि मान्य शम्भु शाहले बोल्नुभएको थियो कि हाम्रो तपाईँको क्षेत्रको योजना, अब मैले अघि नै भने मान्य मुख्यमन्त्रीजीले पनि त्यो बेलामा उहाँको तर्फबाट केही योजनाहरू इन्ट्री भएको थियो। मलाई लाग्छ यो सदनमा रहेका सम्पूर्ण मान्यहरूमध्ये यो हाम्रो कतिचोटि छलफल पनि भयो गठबन्धनमा, यो जम्मै चिठी 7 करोड 10 लाख रुपियाँ बराबरको चिठी मान्य शम्भु शाहले लानुभएको छ, जसको हिसाब हामीसँग छ। तर 7 करोड 10 लाखको चिठी लानुभएको छ, तर उहाँले केही चिठीहरू थप पनि माग्नु भएको छ, जो यहाँ लेखिया छ, मैले कसलाई कसलाई दिएको छु भन्ने चिज पनि यहाँ उल्लेख छ। यहाँ के अरे सीएम ताराकान्त चौधरी, तर ती चिठीको नाममा भौतिक के अरे पूर्वाधार विकास मन्त्रीलाई गाली गर्ने कुरा यो कदापि राम्रो होइन। आफ्नो दलमा छलफल गरेर बोल्नको निम्ति म निवेदन गर्न चाहन्छु। त्यस्तै माननीय शेख अबुल कलाम आजादले यो सदनमा निकै तपाईँको कडा स्वरमा बोल्नुभयो। हामी अघिल्लो सरकारमा उहाँले बोलेको शब्द सदनमा रेकर्ड छ, हामी 5% सम्म खाएको छौँ भनेर बोल्नुभयो। यो सदनमा रेकर्डेड छ, 5% सम्म हामीले खाएकै हो। म निवेदन गर्न चाहन्छु, उहाँले मलाई यो चिठी उपलब्ध गराउनु भयो। यो चिठीमा राखेको योजनाहरूको पनि म नाम लिन चाहन्छु। अघि मैले तपाईँको नेपाली कङ्ग्रेसको नाममा छुट्याएका योजनाहरू पनि यसमा उल्लेख छ। यसमा उल्लेख गरेका योजनाहरू यहाँ नेपाली कङ्ग्रेसको मान्यको नाम यसमा लेखिया छ। त्यो चिठी उहाँलाई नै उपलब्ध गराएको छु। भौतिक पूर्वाधार विकास मन्त्रालयले मन्त्रीले चिठी बेचेको छैन। यो चिजको प्रमाण यहाँको तपाईँको चाहिँ नि रेकर्ड छ, उहाँको लेटर प्याडमा मैले कसलाई दिएको छु भन्ने चिज यहाँ लेखिया छ। र योजना ती सम्बन्धित मान्यले पनि मैले बुझेको छु भन्ने कुरा मलाई लाग्छ बोल्नुहुन्छ होला। त्यस्तै अब खास गरी यो सदनमा सधैँभरि उठ्ने विषयवस्तुहरू के हो भने उपभोक्ता समिति, उपभोक्ता समिति, उपभोक्ता समिति। म निवेदन गर्न चाहन्छु, यो 8वटै जिल्लाको रेकर्ड हो। 8वटै जिल्लाको रेकर्ड के हो भने पर्सा जिल्लामा तपाईँको 2 महिना अगाडि मान्यज्यूहरूले जुन चिठी बुझेर लानु भएको छ त्यसको पनि सम्झौता भएको छैन। त्यो चिठी कहाँ गयो? अहिलेसम्म त्यो चिठी कहाँ छ? यो सदनमा जवाब दिनुपर्छ कि पर्दैन? जवाब त भौतिक मन्त्रीले दिने हो, अपमान त भौतिक मन्त्रीले सहने हो, गाली त भौतिक मन्त्रीले खाने हो। तर यो वास्तविकता के हो? म पढौँ, नाम पढौँ यसमा। यो 8वटै जिल्लाको मान्यज्यूहरूको यहाँ तपाईँको पर्सा जिल्लामा 13वटा योजनाको चिठी अहिलेसम्म वार्डमा दर्ता भएको छैन। 2 महिनादेखि कहाँ रुमलिरहेको छ त्यो चिठी? मलाई जवाब चाहियो। त्यस्तै तपाईँको 12 जिल्लामा 37वटा चिठी अझै पनि वडा कार्यालयमा दर्ता भएको छैन, नगरपालिकामा दर्ता भएको छैन। माननीयज्यूहरूको योजनाको कुरा गर्दैछु, के जवाब कसले दिन्छ? भौतिक मन्त्रीले दिने हो? तपाईँहरूले मलाई कटघेरामा खडा गर्न खोज्नुभयो हो? म नाम पढौँ। मान्य पर्साबाट सुरु गरौँ, सुनौ सुन गर्नु पनि पर्छ यो। मान्य शङ्कर चौधरी एउटा योजनाको सम्झौता भएको छैन। मान्य जनार्दन सिंह छेत्री हाम्रो मन्त्री नै हुनुहुन्छ, उहाँको सबै योजना के अरे भइसकेको छ। मान्य सिंहासन शाह कलवार 3वटा योजनाको उहाँको सम्झौता भएको छैन।
माननीयलाई दिनुभएको चिठीको माननीयले त ल्याउँछ होला, त्यसलाई अब सम्झौता नभएकोलाई पढ्नु
होइन, मैले भन्न खोजेको विषय यो 5 करोड भित्रको योजनाको चिठी हो। हो
त्यसले पढ्न अब त्यो उहाँ त आफै लाग्नुभयो भने बराबर।
त्यही भएर मैले समग्रमा पढ्न खोजेको थिएँ,
5 करोड बाहेकको छ भने पढ्दा हुन्छ।
होइन यो होइन, म तपाईँले किन यो विषय राख्न खोजिरहेको छु भने मान्यहरूले प्राप्त गरेको योजना दुई यो मान्यले प्राप्त गरेको चिठी म अरू पनि जवाब दिँदैछु। म यो मान्यबाट सुरु गर्न खोजे हो, अरूको पनि जवाब दिँदैछु म। मान्यहरूले पर्सा जिल्लामा 13वटा योजनाको चिठी जुन तपाईँको अझै पनि सम्झौता हुन बाँकी छ, यो अझै पनि वडामा दर्ता हुन बाँकी छ। त्यस्तै तपाईँको चाहिँ 12 जिल्लामा 37वटा योजनाको चिठी। मान्यज्यू अलि धैर्य गरौँ, अलि धैर्य गरौँ, सरकारको तर्फबाट जवाब दिन भन्नुभएको छ, म दिइरहेको छु। 37वटा योजनाको चिठी मान्यज्यूहरूले अझै पनि वडा कार्यालयमा दर्ता गर्नुभएको छैन 12मा। त्यस्तै पूर्वाधार विकास कार्यालय रौतहटमा रौतहटका मान्यज्यूहरूले 31वटा योजनाको चिठी अझै सम्झौता गर्नुभएको छैन। सर्लाही जिल्लामा 14वटा चिठी अझै पनि पूर्वाधार विकास कार्यालयमा दर्ता भएको छैन, सम्झौता भएको छैन, वडा कार्यालयमा पनि दर्ता भएको छैन। महोत्तरीमा 11वटा चिठी अझै पनि दर्ता भएको छैन। भनौँ मान्य सरोज कुशवाहा हुनुहुन्छ, उहाँको चिठी पनि
तपाईँकै वाडा हो, नियमावली म गर्न चाहन्छु।
यहाँ त लेखिएकै छ त।
सञ्चालन
उहाँको
बसो मान्यजी, बसो,
उहाँको
मान्यजी बस्नु,
जनसङ्ख्या 25 अनुसार म नियमावली गर्न चाहन्छु। उहाँकै वाडा कार्यालय हो, उहाँको निर्देशन अनुसार नगरपालिका एमालेको वाडा चाहिँ एमालेको उहाँको प्रत्यक्ष निर्देशनमा अहिले एउटा चिठी दर्ता भइरहेको छैन, समिति गठन भइरहेको छैन।
अलि सुस्तरी बोल्दा पनि हुन्छ मान्यज्यू, अलिक
यतिसम्म म कुरामा जानकारी गराउन चाहन्छु।
ठिक छ,
अरू जवाब दिने कुरा म भोलि दिन्छु।
ठिक छ, ठिक छ,
उहाँ झुट बोल्नमा पनि माहिर हो।
ठिक छ। यहाँ डाटा छ मान्यज्यू, डाटा छ, बोल्न दिनुहोस्।
धन्यवाद।
अब म अझै उहाँले बोल्नुभयो, मेरै निर्देशनमा
मान्यजी छोट्याउनुहोस्, धेरै भयो।
उपभोक्ता समिति दर्ता भएको छैन। उपभोक्ता समिति दर्ताको प्रक्रिया के हो? उपभोक्ता समिति दर्ता गराउन लागि वडामा चिठी दर्ता हुनुपर्छ। 2 महिना भइसक्यो, आजको मितिसम्म त्यो वडामा त्यो चिठी दर्ता भएको छ भने मान्यले भने जस्तै यो सदनको कारवाहीको विषय म माथि बनाइयोस्, नभए ठुलो स्वरमा बोल्ने मान्यज्यूहरूले पनि यो अलिकति हेक्का राख्नुहोस्। त्यस्तै तपाईँको चाहिँ नि के अरे सिराहामा 36वटा योजनाको चिठी अझै पनि मान्यहरूले लिएको चिठी पनि दर्ता भएको छैन। मान्यजी बोल्न दिनुहोस् न, तपाईँहरू बोल्ने बेलामा त म बोलेको थिएन, बोल्न त दिनुहोस्। सदनमा त्यो आरोप लगाइरहनु भएको छ। यो जम्मा चिठीहरू अहिले मान्यजीको हातमा परेको 2 महिनादेखि किन दर्ता भएको छैन? यसको जवाब के भौतिक मन्त्रीले दिनुपर्छ? म यो सदन मार्फत म आफ्नो सरकारको मुख्यमन्त्रीजीलाई, गठबन्धनमा सहभागी राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु, म माइन्डेड पाउँ, भोलिदेखि अर्को चिठी काट्छु, भोलिदेखि अर्को चिठी काट्छु। किन भन्दाखेरि म बजाप्ते साथ चिठीमा लेखिया छ, बजाप्ते साथ हद म्याद, बाटोको म्याद सहितको चिठी लेखिया छ। अनि के आलोचना भौतिक मन्त्रीले खाने, कटघेरामा भौतिक मन्त्री खडा हुने? त्यसो भए कारणले गर्दा यो विषयवस्तुहरू तपाईँहरूलाई मैले राख्न खोजेँ। यहाँ तपाईँको मान्य भौतिक मन्त्रीजीले कति निर्वाचन क्षेत्रमा कति पैसा राखे, के राखे भन्ने चिजहरू पनि यहाँ विषयवस्तु भयो। मैले त्यो चिजहरूको जानकारी दिँदै अन्तिममा लामो समयदेखि भौतिक पूर्वाधार विकास मन्त्रालय र अहिलेको सरकारको मन्त्रालयहरूमाथि निरन्तर प्रहार भइरहेको विषय के हो भने चिठीहरू वडा कार्यालयमा दर्ता हुनुपर्छ। भएको हो? मान्यज्यूले चिठी लगाएर वडा कार्यालयमा दर्ता गराउनु भयो। त्यति मात्र होइन, अघिल्लो सरकारको बजेट यहाँ छ। भौतिक पूर्वाधार विकास मन्त्रालयको सर्लाही जिल्लाको सबै जिल्लाको तपाईँको चाहिँ नि योजनाको तपाईँको चाहिँ नि के अरे नाम लिस्ट यहाँ छ। यो कभरमा साइडमा कसको नाम लेख्या? वडा अध्यक्षको नाम लेख्या छ। एउटा योजनामा पनि वडा अध्यक्षको नाम लेख्या छैन। छ भने यो रेकर्ड म यहाँ के अरे सभामुखज्यूलाई दिन चाहन्छु, यो तपाईँ अलिकति छानबिन गरियोस्। अनि आफू सरकारमा हुँदाखेरि वडा कार्यालयमा तपाईँले जे विधि अपनाउनु भएको थियो त्यही विधि त अपनाइएछ। वडामा चिठी पठाउने विधि के हो भन्दाखेरि आफ्नो कार्यकर्ता होला, मान्य होला, नेता होला, त्यही विधि न हो। अघिल्लो सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयमा जति योजनाहरू छ यो सबैमा क्याफियत लेखिया छ, कसको कसको नाममा पूर्वाधार विकास कार्यालयमा चिठी गएको छ। तपाईँहरूले भन्नुहुन्छ भने आज्ञा दिनुहुन्छ, त्यो पनि म नाम पढ्न सक्छु।
त्यसो भए कारणले गर्दा म निवेदन के गर्न चाहन्छु त भन्दाखेरि सदनमा प्रस्तुत हुँदाखेरि छानबिन गर्ने विषयमा यो सरकार कहिले पनि डगमगाएको छैन। छानबिन होस्, मान्यहरूको 5 करोड, मान्यहरूको 1.5 करोड बराबरको योजना कहाँ गायब भयो, त्यो योजना कुन मन्त्रालयमा इन्ट्री भयो, त्यो छानबिन हुनुपर्छ। त्यति मात्र होइन, म नेतृत्व गरेको मन्त्रालयको सिलिङ मन्त्री परिषदबाट निर्णय भएर आएको छ। मैले।